बारेमा काम गरेकोलाई राम्रोलाई राम्रो भन्नुपर्ने सबै पार्टीका दलका साथीहरूले
कसले चाहिँ नराम्रो भन्यो यो कोका पानीलाई नराम्रो भन्ने कसले भन्यो?
नराम्रो भन्ने जति पनि पार्टीहरू छन् नि, कहिले आराले चिर्दिन्छन्, कहिले जलाइदिए, विभिन्न गरे पनि नगर्नु होला त्यस्तो नराम्रो काम। किनभने यो पानी भन्ने चिज यस्तो हो कि 24 घन्टा पानी भएन मरिन्छ, हावा छैन भने 5 मिनटमा मरिन्छ।
मरिन्छ।
त यस्तोमा राजनीति नगर्नु होला भनेर म खबरदारी गर्न चाहन्छु। वडा उपमेयर, वडा अध्यक्षहरू, हिजो अस्ति आगो जलाइयो, तर मेरो त अब बरा नगरकै हो, त्यो मान्छेलाई राम्ररी सोधेँ, परिचालित होला भाइ तिमी गलत गर्दैछौ है तिमीले भनेको, होइन दाइ मैले त्यो कसैबाट परिचालित होइन, तर अलिकति दबाब परेँ भन्छ। दबाब होइन, त्यो भाइले पानीमा कसैबाट परिचालित भएर राजनीति नगर्नुहोस्। यी अब यो रातभरि स्टक भयो भने कति जनतालाई पुग्छ हेर्नुहोस् त। मलाई जरुरी छैन 13लाई, उहाँ 13कै हो, तर हामी यहाँ आउँछौँ। अहिले 40-45 घर आएका छौँ, दैनिकी 2 बस आउँछौँ हामी यहाँ। हामीलाई पानीको जरुरी छ र यहाँ दैनिक भन्नाले यहाँनिर आउने आउने श्रमदान मङ्गलबार र शनिबार दुईवटा या एउटा बस हामी आउँछौँ,
दैनिक 2 बस आउनुहुन्छ। हजुर हजुर, सहयोग गर्नु, श्रमदानमा आउनुहुन्छ सहयोग गर्नु।
सहयोग गर्छौँ हामी खुलेर।
हजुर,
पानी भन्ने चिज यस्तो चिज हो, दैनिकी हामीलाई नभई नहुने चिज पानी हो।
अहिले कोका खानेपानी दुईको कुरा गरौँ होइन, तपाईँ त पानीमा अलिकति विज्ञ भएको मान्छे निकै पहिलादेखि नै, के रहेछ यो पानीको विशेषता, के रहेछ कोकाको पानीको विशेषता?
पानीको यसको पिएच भ्यालु तपाईँको यो हाम्रो बेला भन्नेमा 6 पिएच छ, यसमा 7.5 पिएच छ क्या, कोशीकोमा 9 पिएच छ।
बेला ओहो ओहो, कोसीमा 9,
विश्वमै सबसे राम्रो भनेको साउथ अफ्रिकाको 10 पिएचको छ। यसको बादमा यो समथिङ कुन चाहिँ अर्कै कन्ट्रीमा कोशीको 9 पिएच छ।
कोसीको 9 छ,
मैले गएर नापिरहेको छु। म जति पनि काठमाडौँदेखि पहाडी एरियामा पिएच ननापेको कहीँ छैन होला। इटरी
पकुवामा पकुवा अरे यो अहिले कोकामा चाहिँ 7.5 छ भन्नु।
7.5 पिएच छ यहाँ। म त पानी विज्ञहरूसँग धेरै हिँडियो, हिँडेपछि त्यो नाप्ने यन्त्र एउटा पिएच इन्डिकेटर छ, एउटा पिएच लेभल नाप्ने छ क्या। पिएच
केमिकल लगाएपछि देखिन्छ।
स्केल लगाउँदा पनि देखिन्छ, त्यो चाहिँ नम्बर हुन्छ। केमिकल लगाएपछि एउटा चाहिँ कलरिङ देखिन्छ क्या, त्यसबाट छुट्टिन्छ।
अच्छा, ए भाइ यो त पवित्र पानी पो छ है एकदम।
त्यो हो कहानी।
यो त ऐतिहासिक धार्मिकदेखि लिएर सम्पूर्ण बोकेको पानी एकदम तपाईँ साइन्टिफिक रूपमा पनि एकदम पवित्र शुद्ध पानी रहेछ पानी।
हो हो हो
कोकाको पानी प्रसाद लाँदैछ घरमा। कोका पानी उहाँले प्रसाद लाँदै हुनुहुन्छ। ल हेर्नु त,
हो, प्रसादको लागि लाँदैछन् मान्छेले, नुहाउँदैछन्, कोकामा माताले
यहाँ स्नान गर्दैछन्, यहाँ पोखरी बनाएर पौडी खेलिरहेछन् होइन त।
पौडी खेलिरहेको छ। त यस्तोमा राजनीतिक नगरून् हाम्रो पार्टीका साथीहरूले। राम्रो गर्नको लागि सुशासन विकास भन्छन्, सुशासन विकास देखाउन् न, सुशासन विकासको बाटो लानु पर्यो क्या अबको नेताहरूले।
जस खुसी हुनुहुन्छ पानी यो अहिले आएको, एकदम खुसी।
एकदम खुसी छौँ, एकदम भयो।
स्नान गर्नुभयो कि भएन त?
र स्याम्पू मैले ल्याएर यति राखिदिएँ, स्याम्पू ल्याएर राखिदिएको चाहिँ मैले कन्ट्रोल गरेँ।
स्याम्पू मेरो हिसाबले लगाइदिनु भयो होला।
नानीहरूले सानो कपाल हुनेले नलगा, ठुल्ठुलोले भन्ने भनेको नानीहरूलाई पनि दिइयो, सबैलाई दिँदा पनि प्रशस्त पुगेर।
पुग्यो। यहाँ पौडी पोखरी नानीहरू खेलिरहेछन् अहिलेसम्म।
हो हो।
ल हामी यतिखेर अर्को श्रमदाता एकजना हुनुहुन्छ, उहाँको नाम र परिचय लिएर हामी कुरा गरौँ। सर नमस्कार,
हजुर, मेरो नाम विकास राई, धरान तेराको।
धनेगाउँबाट। के छ आज श्रमदान पछिको यो पकुवामा पानी आएको छ, कति खुसी हुनुहुन्छ?
अब एकदम एकदम राम्रो खुसी लाग्दछ। के हुन त म धरान तेराको भए तापनि धराने जनताको लागि उहाँले अब आउनु भएको गरेर, अनि म खान्न म जान्न भन्ने होइन, उहाँको हाम्रो जनताको लागि धरानको लागि म आउँदाखेरि म उहाँको सहयोग हो, उहाँको माया ममताले गर्दाखेरि म आएको हो।
होइन, हजुर हजुर।
अनि यसरी नै हामीले श्रम गर्न पाऊँ, हामीले देशको विकास गर्न पाऊँ, यति नै मेरो भनाइ छ, अरू मेरो
के छ आज स्नान गर्नुभयो होला पक्कै पनि होइन?
हजुर।
कस्तो रहेछ पानी कोकाको धरानमा?
अब पानीको एकदम जस्तो अहिले मैले अब यो मेरो नम्बरले भन्नुभयो 7 पोइन्ट भनेपछि एकदम राम्रो।
पिएच भ्यालु 7.5 राम्रो
हजुर, 7.5 भनेको एकदम राम्रो, एकदम तकरिबन यसकै निलो जस्तो बस्छ। अब जब पहेँलो बस्यो भने त्यो युज लेभल छैन, तर यस्तै अब हुन त कोसीको पानी चाहिँ अब 80% नै राम्रो हो र पनि कोकाको 7 7.5 भनेपछि एकदम राम्रो युजेबल र एकदम खुसी छु।
छैन? अच्छा, राम्रो एकदम। एकदम पिउनलाई एकदम शुद्ध पानी।
दुईपल्ट हामीले ल्यायौँ, सक्सेस गऱ्यौँ।
हजुर हजुर,
हुन त म नखाँदा पनि म अरू जनताले खाँदैन, त्यही नै हाम्रो माया, हाम्रो त्यही नै सहयोग। अनि यही भन्न म चाहन्छु, आफ्नो लागि होइन।
आफ्नो लागि होइन अरूको लागि श्रमदान गरिदिइराख्नुहुन्छ।
म आउँछु, अरूको लागि पनि म गर्छु। हाम्रो यही हाम्रो माया रहनेछ। अनि यही हाम्रो एउटा मुख्य उद्देश्य, उहाँहरूले पिउनु नै मैले पिउनु हो भन्ने यो मेरो भनाइ।
हस्, धन्यवाद। यतिखेर हामी निरन्तर यो कोका भाग 2 को खानेपानी जुन यो सर्दो खोलामा ल्याइएको छ, यसको लागि यो स्नान गर्ने यत्तिकै भिडभाड पनि हामी देख्न सक्छौँ। यहाँ स्नान गर्ने व्यक्तित्वहरू स्नान गरिरहनु भएको छ नि, बालबालिका यत्तिकै यहाँ पौडी खेलिरहेका छन्। एकदमै खुसीको माहौल छाएको छ आज यो विशेष दिन। अब आज मात्रै यो यहाँ पानी झारिएको छ। अब भोलिदेखि यसलाई सिधै ट्याङ्कीमा झारेर स्थानीय जनताको घर घरमा पुर्याउने योजना छ। त्यसै गरी हामी यहाँ अब छेउमै पुरै नृत्य भएको देख्न सक्छौँ। त्यतिखेर हामी यहाँ अब बिस्तारै बिस्तारै यहाँ आउने जाउने आवत जावत पनि निकै घट्दैछ। अब लगभग लगभग साँझ पर्न लागेको अवस्थामा यहाँ भइरहेको छ। मेयर सम्पाङको साथमा हुनुहुन्छ र के छ हजुरको आज यो एकदम खुसियालीको दिनमा हजुर कति खुसी हुनुहुन्छ? एकदम
छौँ नि हो सर, यो दुःख गरेर ल्याएको चिज अब सक्सेस हुँदा किन खुसी नहुने, सबैजना खुसी हुनैपर्छ नि।
के छ यो कोका पानीको विशेषता के रहेछ हजुरलाई? जस्तै आज हामीले यहाँ झार्यौँ होइन, पहिलो एक भाग पनि सफलतापूर्वक
यो कोकाको पानी विशेषता चाहिँ म के भन्नु छु भने नि हजुरकोमा, तपाईँको यो पानी खानका लागि तपाईँको यो जल हो क्या, यो भनेको चाहिँ पवित्र जल।
पवित्र जल हो यो त।
तपाईँको यति पानी लिनका लागि चाहिँ मान्छेले कति चाहिँ लगानी गरेर, कति खर्च गरेर, कति कष्ट गरेर उहाँ गएर पानी लिएर आएर पिण्डेश्वरीमा चढाउँछन्।
यो भनेको गङ्गामा जाने जल हो यो, अन्त्यमा गङ्गामा जो मिसिन्छ गङ्गा जलकै स्वरूप हो यो त होइन।
हो हो हजुर हजुर हजुर। अनि त्यो जल चाहिँ तपाईँको हामीले धरानवासीले चाहिँ सबैको घर घरमा पुग्दाखेरि हामी कति भाग्यमानी रहेछौँ भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ सर।
ओहो, एकदम यो पानी पनि एकदम गुण यसको धेरै राम्रो शुद्ध पानी छ अरे, कुनै फिल्टरेसन पनि नचाहिने।
पानी कञ्चन हेर्नु, कञ्चन कञ्चन पानी।
हेर्नु त एकदम हामी नेपालमा बसेर एकदम यो खानेपानीको मुहानमा बसेर सुक्खा यहाँ मैले खिप्नु परेको थियो।
हजुर
अब कोकाको पानी त्यो नि एउटा होइन दुईवटा पाइपबाट निरन्तर 12 महिना, यो त हाम्रो धराने जनता त भाग्यमानी भन्नुपर्छ।
हजुर। यो तपाईँ भाग्यमानी नै भन्नुपर्छ, किनभने अब यो पानी सबै त नपुग्ला होइन, तर पनि धेरै सहज चाहिँ धेरै चाहिँ हुन्छ, धेरै सहज हुन्छ।
ल चाहिँ 17मा बिचरा 17/11लाई चाहिँ सहज हुन्छ भन्ने कुरा।
पहिला तपाईँको पहिला हेर्नु न, पहिला कति थियो त समस्या, तपाईँको पानी परेको छैन खडेरी अहिले कति लामो छ नि, 17।
हजुरको बसाइ चाहिँ कहाँ धरान 17मा यो पानी जस्तो आउँछ
हजुर, यो विशेष गरी चाहिँ हामी धरान 17 11 वासीले नै खान पाइरहेछौँ।
खाने पाइन्छ, भाग्यमानी हुन्छ हजुर।
हजुर, त्यसो छ।
के छ अब यो पानीमा आज स्नान गर्नुभयो कि भएन र बिहानदेखि हुनुहुन्छ यहाँ?
बिहानदेखि आज चाहिँ अब यति धेरै हाम्रो सबै श्रमदाताहरू एकजुट भएर तपाईँको यो पानी ल्याउन सफल भयौँ। आजको दिन चाहिँ काम नगरौँ, यो हामीले जति दुःख गरेर पसिना बगाएको आज चाहिँ पसिना बगाऊँ, पसिना चाहिँ पखालौँ, फोहोर हाम्रो फोहोरहरू चाहिँ पखालौँ भनेर चाहिँ आज नुहाउने धुवाउने रमाइलो गर्ने त्यो मात्रै भयो।
बगाउने खुसियाली मनाउने आज रमाइलो गर्ने दिन, रमाइलो गर्ने। यहाँ बालबालिकाहरू पनि एकदम रमाइलो गरेर देखिरहेको छु म। यो पोखरी सानो
ए उहाँहरू त म अघिदेखि हेरे हेरै छु, हेर्नुहोस् यति मजाले, हेर्नुहोस् यति मजाले रमाउनु भएको छ उहाँहरूले पनि। यो चाहिँ तपाईँको चाहिँ एउटा ऐतिहासिक नै भयो, किनभने यो
पोखरीको एकदम सदुपयोग भइरहेछ पानी। आखिर यो पानी खेरै जान्थ्यो होला यहाँ।
धरानमा तपाईँको चैतको बेलामा पनि यो तरिकाले पौडी खेलेको थियौँ भन्ने चाहिँ यो उहाँहरूको चाहिँ एउटा रिमेम्बरै हुन्छ,
अच्छा अच्छा, त्यही त यहाँ आज मैले विशेष गरी निकैलाई प्रश्न पनि गरेँ, चैतको यो गर्मीमा यो पानीमा भिज्नु पाउनु त अर्कै, यो अर्कै आनन्द पनि,
अर्कै आनन्द छ, यस्तै अर्कै रमाइलो छ। अब यो बच्चाहरूले तपाईँको उहाँहरू बुढो बुढो भएर गएर पनि सम्झना हुन्छ, यो रिमेम्बर हो।
सम्झना यो पछि यसरी हामी पौडी खेलेको भनेर।
हजुर,
हजुर, अब जस्तै यो अब हामी अन्तिममा छौँ। अब जुन दाताहरूले सहयोग गर्नुभएको थियो विदेश देशबाट, उहाँलाई हजुरले के भन्न चाहनुहुन्छ? जो श्रमदानमा आउनुभयो उहाँहरूको लागि के छ धन्यवाद?
उहाँहरूलाई त अब धेरै धेरै धन्यवाद, किनभने उहाँहरूले आफ्नो शारीरिक तरिकाले चाहिँ सहयोग गर्नु नपाए पनि उहाँहरूले आर्थिक रूपमा होइन, नैतिक रूपमा, अब मोबाइलमा भिडियो हेरेर पनि यो पनि सहयोग हो नि त।
हजुर हजुर,
तपाईँहरूको यो भ्युजको लागि उहाँहरूले हेरिदिँदाखेरि पनि त्यो पनि सहयोगै हो क्या।
सहयोग हो, यो पनि सहयोग हुन्छ, हामीलाई प्रोत्साहन मिल्छ नि।
उहाँहरू सबै, हजुर, उहाँहरू सबैलाई धन्यवाद, किनभने धरानमा यस्तो तरिकाले विकास हुँदैछ कि सबैले सार सपोर्ट एकै यो तरिकाले लाग्नु भने जानु भने चाहिँ नेपाल छिटै उहाँहरू फेरिन्छ होला जस्तो लाग्छ है सर।
ठिकै नै हजुर। यहाँ अहिले पनि म हेर्छु, बिहान हामी 9 बजीदेखि यो पानीको पाइपबाट पानी आएको अहिलेसम्म यो पानी खाली छैन, पाइप स्नान गर्नेको भिडभाड उस्तै छ।
यो पानी चाहिँ अब घर घरमा सबैको घरमा अब पानीको एकदमै अहिले सर्टेज छ।
हजुर,
अब यो पानीलाई खेरो फ्याल्नु दिनु हुँदैन, अब धेरै दिन राख्नु हुँदैन, यो चाहिँ ट्याङ्कीमा झराइहाल्नुपर्छ।
यो लगभग आजै झार्ने पनि हो योजना के छ, आज भोलि नै झर्छ होला।
आजको आजै चाहिँ होइन, भोलि पर्सिको दिन यो चाहिँ अब ट्याङ्कीमा झारिहाल्नुपर्छ।
यो रातभरि यहाँ राख्यो भने त यो खोलै नैलाई नै पुग्ने रहेछ क्या रहेछ। म हेर्छु यहाँ खोला पनि यहाँ चलायमान जस्तै भइसक्यो होइन, खोला हेर्नु त पानी बगिरहेको छ।
हो हजुर।
यो ठुलो पाइप पनि 5 इन्चको पाइपबाट पानी यस्तो निरन्तर आउनु भनेको त ठुलै पानी हो नि यो।
यो तपाईँको समथिङ 5-6, 6 एलपिएस जस्तो झरेको होला पर सेकेन्ड।
पर सेकेन्ड अनि 6 लिटर, 6 इन्चको 6 लिटर, 5 लिटरबाट 5 लिटर होइन त।
6 लिटर। हजुर हजुर।
यहाँ अहिले पनि रमाइलो गर्ने हेर्नु त, एकदम रमाइलो। यो त आज त हुन त अहिले अब श्रमदाताहरूको सङ्ख्या पनि घटिसकेको छ।
जस यो तपाईँको धेरै धेरै
अघि त दिनभरिमा निकै नै थियो,
श्रम जति गरेको आज चाहिँ त्यो दुःखहरू चाहिँ बिर्सिने दिन हो क्या सर। हजुर।
पसिना मेटाउने दिन।
ल हजुर।